लाज लाग्ला तपाईहरुलाई। कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाऊ भनेको छ। त्यसरी सुरु भएको ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईहरुले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन?
विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट हुनुपर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय,
अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
सहकारीमा सोल्युसन दिनेवाला छैन। 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन।
मानव बेचबिखनका विरुद्धको अभियान हो यो आन्दोलन। संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्मथुम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ?
विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ। एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ। र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ। सहकारीमा सोल्युसन दिनेवाला छैन। 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। यो भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र मानव तस्करी बारे यो अलोकप्रिय सरकारले यस्तै अनुमान योग्य काम गर्ला, प्रेडिक्टेबल काम गर्ला भन्ने हामीलाई पूर्वाभास थियो। गृहमन्त्रीको कुरा शालीनतापूर्वक हामीले सुन्यौँ। उहाँले ब्युरोक्रेटिक सोल्युसन लिएर आउनुभयो, सहजीकरण गरिनेछ, सजिलो बनाइनेछ। उहाँले नियमित रूपमा गर्नै पर्ने कामहरू म फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई। तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने, स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको सम्बोधन कसरी हुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्य, यहाँको समय सकियो।
दिनको 50 लाख।
कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ, एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा सत्ताको नसा यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन्, ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो, उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट हुनुपर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ। यसले न्याय दिँदैन, बरु अपराधीकरणलाई चाहिँ छानबिनलाई
होइन, तर त्यो मन्त्रालयमा बसेर केही समय काम गरेको सन्दर्भमा मलाई यस सम्बन्धी केही नलेजहरू पक्कै पनि छ। सँगसँगै यो समितिमा पर्यटन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयमा काम गरिसक्नुभएका करिब 3-4 जना मन्त्रीजीहरू मैले देखिरहेका छु। त्यस हिसाबले पनि यो एउटा अनुभवको हिसाबले पनि यो विधेयकमा धेरै महत्त्वपूर्ण इनपुट होला भन्ने मैले ठान्दछु। अब हाम्रो चाहिँ यो नागरिक उड्डयनको क्षेत्रमा 2053 सालबाट हामीले नागरिक उड्डयन प्राधिकरणको स्थापना गरेर आयौँ। त्योभन्दा अगाडि हामी हवाई सेवा विभागबाटै काम गरिरहेका थियौँ। वास्तवमा हवाई सेवा विभागबाट यसलाई प्राधिकरणमा लानु पनि एउटा ठुलो सैद्धान्तिक डिपार्चर थियो, किनकि यो एउटा सरकारको अङ्ग, सानो एउटा शाखा जस्तो भएर चाहिँ जान सक्दैन। यसको जुन कामको फराकिलो दायरा छ र यसको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, त्यस कारणले यसलाई एउटा स्वायत्त निकाय बनाउनुपर्छ भनेर त्यो बेला ऐन नै बनाएर हामी अगाडि बढ्यौँ। र यो नागरिक उड्डयनको क्षेत्र यो देशभित्रको एउटा आफ्नो स्वतन्त्रताको विषय त हुँदै हो, तर सँगसँगै यो ग्लोबल एउटा इन्टिटीको हिसाबले पनि यो जोडिएको हुन्छ। हामीले देशभित्र कस्तो कानुन बनाउँछौँ त्यो हामी सोभरेन छौँ, तर हाम्रो देशको कानुनलाई अर्कोले नमान्दिन पनि सक्छ। त्यस कारणले हामी काहीँ न काहीँ ग्लोबल एजेन्सी, ग्लोबल अर्गनाइजेसनसँग हाम्रो चाहिँ एट्याचमेन्ट हुन्छ। त्यस हिसाबले नै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनसँग हाम्रो सम्बद्धता 1960बाट हामी त्यसमा छौँ। 1944मा त्यो बन्यो। 193वटा सदस्य राष्ट्रमध्ये हामी एउटा हौँ। 1960बाट हामी त्यसको पक्ष राष्ट्र हौँ। त्यसो हुँदा उसले अगाडि बढाएका थुप्रै नीति नियमहरूलाई हामीले पालना गर्नुपर्छ। त्यो पालना गर्ने क्रममा नै हामी अगाडि आइ पनि राखेका छौँ र हाम्रो उड्डयन क्षेत्र, नागरिक उड्डयनको क्षेत्र, चाहे त्यो सेवा प्रदायक होस्, चाहे त्यो नियामक निकाय होस्, तिनीहरू समृद्ध बन्दै पनि गएका छन् र हामी आजको आधुनिक टेक्नोलोजीहरूलाई पनि सँगसँगै लिएर हामी अगाडि बढ्दैछौँ। यसमा मान्य सभाज्यू, यो 2009मा जति बेला आइकाओले हाम्रो चाहिँ अनुगमन गर्न आयो, अडिट गर्न आयो, आइकाओले गरेका फाइन्डिङहरूमध्ये थुप्रै फाइन्डिङहरू छन् र त्यसमध्ये एउटा के हो भने यो सेवा प्रदायक र नियामक निकाय एउटै हुनु भएन, यसलाई चाहिँ सेपरेट गर्नुपर्छ, किनभने अबको वर्ल्ड वाइड प्र्याक्टिस त्यता गइरहेको छ। नेपालमा यो एउटै निकायले दुईवटा काम गर्ने कुरा उचित हुँदैन, त्यस कारण तपाईँहरूले यसमा अविलम्ब कानुनी प्रबन्ध गर्नुहोस् भन्ने एउटा फाइन्डिङ, धेरै फाइन्डिङहरू छन् र त्यसमध्येको एउटा फाइन्डिङ हो। र त्यसलाई मान्दै हामीले 2010मा यो एसियाली विकास ब्याङ्कसँग एयर ट्रान्सपोर्ट क्यापासिटी इन्हेन्स प्रोजेक्टको रूपमा काम गऱ्यौँ र त्यसको सिफारिसहरू पनि हामीले हेऱ्यौँ। यही संसदको समिति, जुन यही समिति हो, यसले पनि यो 2075 सालमा रिपोर्ट दिएको छ कि यसलाई दुईवटा निकायमा तत्काल दुईवटा निकायको अलग अलग कानुन बनाएर काम गर्नु भनेर दिएको पनि छ। त्यसअनुसार नै सरकारले यसलाई अगाडि बढाएर हामीले अघिल्लो पटक जति बेला म यसको मन्त्री पनि थिएँ, मैले नै यो ऐन ड्राफ्ट गरेर मन्त्रालयको तर्फबाट राष्ट्रिय सभामा प्रस्तुत गरेको हो। राष्ट्रिय सभाको विधायन समितिले त्यसलाई अगाडि बढाएको। हामीले 2076 माघको 13 गते मन्त्री परिषदले स्वीकृत गरेको थियो, 76 फागुन 11 गते संसदमा दर्ता भएको थियो र राष्ट्रिय सभाको विधायन समिति मार्फत छलफल हुँदै यो चाहिँ प्रतिनिधि सभामा आयो। प्रतिनिधि सभामा आउँदाखेरि प्रतिनिधि सभामा अफिसियली टेबल गर्नुपर्ने टेबल भएन। के कारणले भएन त्यतातिर म जान चाहन्न, त्यो आजको विषय पनि होइन। तर यो टेबल भएन र हामी आजसम्म सम्भवतः युरोपियन युनियनको सेफ्टी लिस्टमा जसरी बसिरहेका छौँ, यो ऐन त्यति बेला पास गर्न सकेको भए हामी धेरै अफेन्सिभ हुन्थ्यौँ इन्टरनेसनल्ली। हामीले धेरै समय र वर्षहरू गुमायौँ, त्यसमा हामी सबैलाई दुःख छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो सानो मिस्टेकले हामी चाहिँ बाहिर दुनियाँमा जसरी जोडिनु पर्थ्यो त्यो जोडिन पाएका छैनौँ। अब यो चाहिँ कहाँ कहाँबाट के के मिस्टेक भयो त्यो सम्बन्धित निकायले हेर्ने कुरा हो। यसरी आएका छौँ। त यो हवाई सेवा प्राधिकरणसँग सम्बन्धित भएर हामीले छलफल गर्दाखेरि यसका तिन चारवटा विषयहरू छन्। मान्य सभाज्यू, यसको चाहिँ एयरपोर्टको निर्माण, सञ्चालन, व्यवस्थापन गर्ने कुरा हो यसले, र एयर नेभिगेसनलाई सञ्चालन गर्ने कुरा हो। यसको चाहिँ कार्यक्षेत्र मूलतः यो हो। र यस अन्तर्गत हेर्दाखेरि चाहिँ यो ऐनले धेरै नै महत्त्वपूर्ण कुराहरू समेटेकै छ। यसमा मेरो धेरै कुरामा समर्थन छ। अहिलेको सन्दर्भमा यो सेवा प्राधिकरणसँग सम्बन्धित हुनुपर्ने धेरै कुराहरू आएकै छन्। अब हाम्रो नेपालको हवाई सेवाको इतिहास हेर्दाखेरि हामीले 1949मा पहिलोपटक हवाई सेवा सुरु गऱ्यौँ। त्यसदेखि यता आउँदा 108वटा दुर्घटना भए नेपालमा, 108वटा दुर्घटना भए, साना ठुला।
साना ठुला गरेर 108वटा दुर्घटना हुँदा 959 जना मानिसहरूको मृत्यु भएको छ 108वटा दुर्घटनामा। पहिलो दुर्घटना 1955मा कालिङ्गा एयरको भएको छ र पछिल्लो भनेको सौर्य एयरको भएको छ। भनेपछि यो अवधिमा यति धेरै दुर्घटनाहरू भएका छन्। हामी यो ऐनहरू किन बनाउँदैछौँ त भन्दा यी दुर्घटनाहरूलाई कसरी मिनिमाइज गर्ने, होइन? यसमा मानवीय त्रुटिका कुराहरू होलान्, कतिपय हाम्रो चाहिँ जहाजका टेक्निकल समस्याहरू होलान्, हाम्रो म्यानेजमेन्टको समस्याहरू होला, यी त सबै जाँचबुझ समितिले आयोगले फाइन्डिङ गरेकै छ। त्यस सन्दर्भमा धेरै कुरा हामी त्यसैबाट पनि हेर्न सक्छौँ। 55वटा एयरपोर्टहरू आज हामीसँग छन्। त्यसकारण यो विधेयकमाथि छलफल भइरहँदा यस्ता कन्सेप्चुअल कुराहरू पनि छलफल हुन् भनेर मैले यो कुरा भन्यौँ। अब हामीसँग कतिवटा एयरपोर्ट चाहिन्छन् नेपालमा? हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, हाम्रो चाहिँ सडक यातायातको पहुँच, यी आदि इत्यादि कुराहरूले अब हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई, मान्य सभामुखज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैनन्, 32-33वटाहरू होलान् र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु भन्नु हुँदैन, यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यसैले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ। अब यो कुरा गरिरहँदाखेरि महालेखा परीक्षकले पनि कार्यमूलक परीक्षणमा यो क्यानको नागरिक उड्डयन प्राधिकरणको फङ्सनल सेपरेसनकै कुरा गरेको छ। पटक पटक नीति कार्यक्रममा आएछ, 15औँ पञ्चवर्षीय उसमा आएको छ, त्यसपछि त्यो पछिका पनि उसमा आएको छ, तर पनि हामीले गरेनौँ। त्यस कारणले महालेखा परीक्षकले पनि यो कुरा औँल्याएको छ, त्यतातिर पनि ध्यान जाओस् भनेर मैले राख्न चाहन्छु। अब यसमा यो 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 विधेयकमै आउँछ, खास गरिकन दुर्घटना किन भइरहेको छ भनेर 108वटा दुर्घटनाहरूको जाँच गर्दाखेरि अधिकांश दुर्घटनाहरू चाहिँ मानवीय त्रुटि नै छ, मानवीय त्रुटि नै औँल्याएको छ अधिकांश दुर्घटनाहरू। मानवीय त्रुटि भन्ने बित्तिकै त्यो चाहिँ पाइलटकै कुरा हुन्छ, पाइलटकै कुरा हुन्छ। त्यो किन भएको छ भनेर पनि भनेको छ त्यसमा। किन भनेको छ भने अधिकांश दुर्घटनाहरू, खास गरी साना जहाजको दुर्घटनाहरू, चाहे त्यो हेलिकप्टर होस् अथवा साना जहाजहरू, मौसमको प्रतिकूलतामा पनि उडिरहेका छन्। यो एकदमै खतरनाक कुरा हो। त्यस कारण यो विधेयकले नेभिगेसन पनि हेर्छ। त्यस कारण मौसमको प्रतिकूलतामा जहाजहरू उडेर जुन दुर्घटना भएको छ, हाम्रो क्याजुअलिटी भइरहेको छ, यो कुरालाई रोक्ने भनेको के हो त भन्दा कानुनी हिसाबले हामीसँग चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू र त्यसका इक्विपमेन्टहरू देशभरि नै जानु पर्यो, तब मात्रै हामी दुर्घटनाहरूलाई कम गर्न सक्छौँ। अधिकांश दुर्घटनाहरू चाहिँ नि बाक्लो कुहिरोमा जहाजहरू छिर्ने र त्यसबाट उसले चाहिँ आफ्नो रुट देख्दैन अनि डाँडामा ठोकिन्छ, टावरमा ठोकिन्छ र भइरहेको छ। अधिकांश त्यही नै भएको छ। त्यसो हुँदा हामीसँग डाँडा डाँडामा अब चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू आवश्यक भयो। त्यहाँ मैले कुनै दफामा यो कुरा उल्लेख गरेकै छु, होइन? त्यसलाई अलिकति अनिवार्य गर्नै पर्यो। खास गरिकन अब लुक्ला, जोमसोम जस्ता ठाउँहरूमै हाम्रो धेरै दुर्घटना भएको छ। अब यता डोल्पाको सिमीकोट, यी धेरै नै फ्लाइट हुने एरिया पनि हुन् र सँगसँगै दुर्घटना पनि बढी भइरहेका छन्, होइन? त्यसो हुँदा त्यसलाई हामीले त्यहाँ कुनै दफामा मैले उल्लेख गरेको छु। अब हिजो हाम्रो चाहिँ सेवा विस्तारमा हाम्रो ध्यान थियो, किनभने सडक यातायात थिएन, राज्यले नुन पनि पुर्याउनु पर्ने थियो, कर्मचारी पनि पुर्याउनु पर्ने थियो, सबै कुरा पुर्याउनु पर्ने थियो। आज त्यो अवस्थाबाट राज्य अलिकति माथि उठिसक्यो। अब हाम्रो चाहिँ यो ऐन बनाउनुको उद्देश्य चाहिँ यो हवाई सेवा प्राधिकरणलाई विश्वासिलो, भरपर्दो, सुरक्षित, गुणस्तरीय र गुणस्तरीय सेवाको रूपमा लानु पर्यो। क्वालिटी अनि सेफ्टीको कुराहरू हामीले जोड दिनु पर्यो। त्यस कारणले त्यहाँ दफाहरूमा हामीले त्यो क्वालिटी र सेफ्टी कसरी मेन्टेन हुन्छ भन्ने कुरा पनि केही संशोधनहरूमा हालेका छौँ। यसको अलिकति प्रारम्भिक कुराहरूलाई मैले भने, तर अर्को कन्सेप्टमा यहाँ कतिपय दफामा छ, धेरै कामहरू चाहिँ नि मन्त्रालयमा केन्द्रित गरिरहेको छ। सचिवजीहरू, मन्त्रालयको साथीहरू नरिसाउनु होला, यो मन्त्रालयले गर्ने काम होइन, होइन, यो मन्त्रालयले गर्ने काम होइन। सामान्यतया हामी विधेयकहरू ड्राफ्ट मन्त्रालयबाट आउँछ, कर्मचारीबाट आउँछ, त्यस कारण कर्मचारीको माइन्ड सेटअप त्यहाँ देखिन्छ। यो प्राविधिक कुरा हो। प्राविधिक कुरामा मन्त्रालयमा एउटा हवाई विभाग हुन्छ, हवाई शाखा हुन्छ, महाशाखा हुन्छ, त्यहाँ एक दुईजना इन्जिनियर साथीहरू हुनुहुन्छ। यति ठुलो भास्ट कामलाई त्यो मन्त्रालयको एउटा महाशाखाले हेर्न सक्दैन। त्यस कारण यसका धेरै प्राविधिक कामहरू मन्त्रालयबाट यसको प्राधिकरणतिरै फर्काउनुपर्छ। या मन्त्रालयले गर्ने, स्वीकृत मन्त्रालयले दिने, कुनै के मन्त्रालयले दिने, यो धेरै मन्त्रालयतिर डिपेन्ड गर्नु हुँदैन यसलाई। यो चाहिँ एउटा इन्डिपेन्डेन्ट अथोरिटी हो। त्यस कारण म विनम्रतापूर्वक मन्त्रालयका साथीहरूलाई चित्त नदुखोस्, तपाईँहरूप्रति हाम्रो भरोसा छ, तर पनि यो तपाईँहरूको काम होइन भनेर मैले यति निवेदन गर्न चाहन्छु। अर्को चाहिँ यो एउटा एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्र आउनुहुन्छ कि हुँदैन, यो ऐनको एउटा महत्त्वपूर्ण चासोको विषय हो। त्यहाँ मैले संशोधनमा राखेको छु। यो हिजोको एउटा ट्रेडिसनल कन्सेप्ट हो, सबै सरकारले गर्नुपर्छ भन्ने, होइन। अब त्यो कन्सेप्टबाट हामी जानु हुँदैन। त्यस कारणले मैले दुईवटा मोडल भनेको छु यसमा। एउटा चाहिँ अब तीन तहको सरकारको साझेदारीमा पनि एयरपोर्टहरूको व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ। यो ऐनमा त्यो छैन, त्यो हालौँ भन्छु मैले, होइन, किनकि हामी सङ्घीयतामा गएका छौँ। मैले त्यो बेला केही अभ्यास गर्नु खोजेको थिएँ, खास गरी लुक्ला एयरपोर्टलाई पासाङ लमु गाउँपालिकासँग साझेदारीमा व्यवस्थापन सञ्चालन गर्ने, विराटनगरलाई महानगर, अब उनीहरू सक्षम छन्, विराटनगर महानगर, यो दुनियाँमा धेरै ठाउँमा छ सहज यस्तो प्र्याक्टिसहरू। मेट्रोपोलिटन सिटीहरूले एयरपोर्टहरूको व्यवस्थापन गरेका छन्, सञ्चालन गरेका छन्। त्यस कारणले यसलाई हामीले तीन तहको सरकारलाई पनि पार्टिसिपेट गरौँ, होइन। अब जस्तो सुर्खेत जस्तो एयरपोर्ट त्यहाँको महानगर, त्यहाँको नगरपालिका, त्यहाँको प्रदेश सरकार र सङ्घले मिलेर गर्न सक्छ, होइन। यी केही मोडलहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ हाम्रो स्टेट मेकानिजमको यो पार्टनरसिपको कुरा मैले गरेको छु, र अर्को चाहिँ प्राइभेट सेक्टर, प्राइभेट सेक्टरलाई अब एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा ओपन गर्नुपर्छ, होइन। यो पुरानो मान्यता बोकेर अनि हामीले बनाएका एयरपोर्टहरूको खर्च पनि नउठ्ने, सरकारी संयन्त्रले चलाउने, यही काठमाडौँ टिआइएको हामीलाई अनुभव छ। जबदेखि हामीले त्यो आउटसोर्सिङमा मानिसहरू राख्यौँ तब एयरपोर्टको सरसफाइ अलिकति राम्रो भयो, नत्र जहिले पनि मिडियामा के आउँथ्यो, एयरपोर्टको टोइलेट्स फोहोर छ, अर्को के फोहोर छ, यहाँ छ त्यहाँ छ, यस्तै न्युजहरूले हामीलाई चाहिँ बदनाम गरेका थियो। जब हामीले त्यसलाई अलिकति आउटसोर्सिङ गऱ्यौँ, अहिले त्यो न्युजहरू एकदम कम छ, त्यो चाहिँ मिनिमाइज भएको छ, त्यो त राम्रो कुरा भएको छ। भनेपछि अरू चाहिँ एजेन्सीहरू आउँदैमा बिग्रिँदैन रहेछ, त्यो अझै राम्रो हुँदछ। तर यसमा हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने त्यसका केही कम्पोनेन्टहरू हुन्छन् जो सरकारसँगै हुन्छ, जस्तो अब इमिग्रेसन त प्राइभेटमा जाँदैन, होइन, सेक्युरिटीका कतिपय पार्टहरू प्राइभेटमा जाँदैन, कस्टम चाहिँ प्राइभेटमा जाँदैन, होइन। यी त सरकारकै एजेन्सीहरूले ह्यान्डलिङ गर्छ। तर ग्राउन्ड ह्यान्डलिङका कुराहरू, लगेज ह्यान्डलिङका कुराहरू, अरू चाहिँ टर्मिनल व्यवस्थापनका कुराहरू, अब यस्तो विषयवस्तुहरू चाहिँ प्राइभेट सेक्टरमा जानुपर्छ र त्यसको कानुनी व्यवस्थापन होस् भनेर मैले यहाँ भनेको छु। अर्को चाहिँ यसमा ऐन भनेको चाहिँ अलिकति पोलिसी डिपार्चर पनि हो, तर पोलिसी डिपार्चर गरेनौँ भने त्यो परम्परागत ऐन बनाएर केही काम छैन। पोलिसी डिपार्चरमा मैले यहाँ के भनेको छु भने जस्तो अब यहाँ भनेका छौँ हामीले यो दफा कति हुन्छ, निजी क्षेत्रका कुनै व्यक्ति वा संस्थाले मन्त्रालयको स्वीकृति लिई नियमनकारी निकायले तोकेको मापदण्ड पुरा गरी आफ्नो प्रयोजनका लागि हेलिपोर्ट वा हेलिप्याड निर्माण गर्ने र हेलिकप्टर उडान सेवा सञ्चालन गर्न सक्नेछ। यो पोलिसी डिपार्चर हो। भोलि हुन्छ कि हुँदैन, आजै कुनै हाम्रो प्राइभेट सेक्टर, आजै कुनै हाम्रो चाहिँ प्राइभेट चाहिँ बिजनेस पर्सनहरू आएर आफ्नो हेलिपोर्ट बनाउँछन् कि बनाउँदैनन्, त्यो योग्यता पुगेको छ कि छैन आज भन्न सकिँदैन। तर यो बाटो खोलिदिनुपर्छ, यो बाटो खोलिदिनुपर्छ। तर यसमा पनि फेरि पछि हाम्रो नियमावलीले अरू प्रबन्धले व्यवस्था गर्छ कि त्यहाँको सेफ्टी, त्यहाँको सेक्युरिटी, त्यसको चाहिँ नि एटिसीको प्रबन्ध, त फेरि यो हाम्रो चाहिँ उसँगै हुन्छ, हवाई उड्डयन प्राधिकरणसँगै हुन्छ होइन, तर उसको सञ्चालन व्यवस्थापन व्यावसायिक ढङ्गले चलाउँछ भने त्यसलाई किन नदिने होइन। त्यस कारण यो पोलिसीलाई अलिकति हामीले खोलौँ भनेर हामीले यहाँ राखेका छौँ। मैले 3 तहको साझेदारीको कुरा गरेँ होइन। अनि मन्त्रालयको जेमा पनि मन्त्रालय मिसिने कुरालाई पनि मैले अलिकति भने। अब यो सञ्चालक समितिमा मेरो भनाइ के छ भने यो सञ्चालक समितिमा यो गृह मन्त्रालयको, अर्थ मन्त्रालयको, अरू मन्त्रालयको प्रतिनिधि चाहिँदैन होइन। सञ्चालक समितिमा सचिवजीको अध्यक्षतामा छ, ठिक छ। त्यति बेला हामीले एउटा कन्सेप्ट के छलफल गऱ्यौँ भने यो सेवा प्राधिकरण चाहिँ सचिवको नेतृत्वमा गरौँ, अर्को उड्डयन प्राधिकरण चाहिँ मन्त्रीको नेतृत्वमा गर्ने। यो सामान्यतया कतिपय ठाउँको इन्टरनेसनल प्र्याक्टिस हो, तर यसै गर्नुपर्छ भन्ने चाहिँ छैन, यसमा स्ट्यान्डर्ड केही मानकहरू चाहिँ छैनन्। त्यस कारण सचिवको नेतृत्वमा, किनभने यो अलिकति कन्स्ट्रक्सनसँग डेभलपमेन्टसँग सम्बन्धित भएको हुनाले सचिव चाहिँ सामान्यतया हाम्रो आर्थिक अधिकार पनि भएको पदाधिकारी हुन्छ सरकारको। त्यसो हुँदा सचिवलाई यसमा राखौँ नेतृत्वमा, काहीँ एयरपोर्ट बनाउनु पर्यो, काहीँ विस्तार गर्नु पर्यो, बजेटको व्यवस्थापन गर्नु पर्यो, कतिपय अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग हाम्रो चाहिँ छलफल हुनु पर्यो भनेपछि सचिवको नेतृत्वमा यो गर्नु ठिक छ। अब यसमा म किन अर्को पनि म चाहिँ ओपन के छु भने होइन, यो सचिव पनि नगरौँ, मन्त्री पनि नगरौँ, बाहिरको मान्छे ल्याएर अध्यक्ष बनाउँ भने पनि हुन्छ है। यसमा ओपनली छलफल गर्दा हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि यसमा मैले के भनेको छु भने यो अलिकति थोरै यसमा हाम्रो चाहिँ संविधानको भावना, हाम्रो चाहिँ यो इन्क्लुसिभनेसका कुराहरू, यी तमाम कुरा हेर्दाखेरि यहाँ जुन दुईजना सदस्यको प्रस्ताव गरेको छ त्यसमा मैले एकजना महिला अनिवार्य गर्नुपर्छ भनेको छु। यो हाम्रो चाहिँ संविधानको भावना अनुसार पनि यो भयो भने राम्रो हुन्छ भनेर मैले यो कुरा चाहिँ यहाँ उल्लेख गरेको छु। त्यसपछि अब यो विधेयक एउटा चाहिँ बाहिर जहिले पनि चर्चा हुन्छ, कर्मचारीले यो सेपरेसन गर्न दिँदैनन्, त्यस कारण जहिले पनि अब फेरि यहाँ पनि छलफल हुन्छ, कुन चाहिँ कुन कुन पार्टीको कुन मन्त्री पुग्छ, त्यो मन्त्रीलाई कुन कर्मचारी युनियनले दबाब दिन्छ, त्यसपछि यो फेरि मृत्यु हुन्छ, अनि फेरि अर्को मन्त्री आउँछ, फेरि यही कथा व्यथा भनिरहन्छ, अनि यसरी नै हामी बितिरहन्छौँ भन्ने छ होइन। त्यसो हुँदा कर्मचारीलाई पनि एउटा चाहिँ कन्फिडेन्समा त लिनै पर्छ होइन। त्यो हाम्रो चाहिँ भोलि यो ऐन कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय हो। त्यसो हुँदा मैले यहाँ एउटा प्रस्ताव के गरेको छु भने ठुलो खर्च पनि जाँदैन, मैले यसो हिसाब पनि टेन्टेटिभ निकालेँ। अहिले क्यानमा भएका कर्मचारीहरू जो भोलि नियामकतिर जालान् अथवा सेवा प्रदायकतिर जालान्, उनीहरूलाई जो स्थायी छन् उनीहरूलाई चाहिँ एक तह प्रमोसन गरिदिउँ होइन। त्यो भयो भने उनीहरूको मनोबल पनि बढ्छ र यो ऐनप्रति उनीहरूको स्वीकृति पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ र त्यसले त्यति ठुलो खर्च पनि बोक्दैन। वर्षमा 10-20 करोड रुपियाँ बढ्ने होला, 50 करोड रुपियाँ बढ्ने होला, त्यसले केही होइन। यो चाहिँ एयरपोर्टहरू राम्ररी चले, व्यवस्थापन भयो भने त्यसको 10 गुणा कमाउँछ, एयरपोर्टले 10 गुणा बढी कमाउँछ होइन। म अहिले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यदि म्यानेजमेन्टलाई अलिकति नयाँ ढङ्गले सोच्ने हो भने अहिलेभन्दा 5 डबल मिनिमम पनि कमाउँछ। त्यति लस गरेका छौँ हामीले होइन। त्यो लस गर्ने भनेको हामीले चाहिँ एडिबीलाई ब्याज तिर्नु परेको छ, चाइनिज एक्जिम ब्याङ्कलाई ब्याज तिर्नु परेको छ, त्यो पैसा त हामी त अझै बढी आउँथ्यो नि त। तर चाहिँ हाम्रो केही कन्जर्भेटिभ सोचाइले गर्दा हामी लसमा गइरहेका छौँ। त्यसो हुनाले त्यो स्थिति हुनुहुँदैन। त्यस कारण कर्मचारीहरूलाई यसमा प्रमोसनको कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब यो प्राधिकरणको नेतृत्वमा नेपाल सरकारको कर्मचारीहरूलाई पनि जान दिने कि भन्ने यसमा होइन, नियामकमा छ जस्तो लाग्छ, यसमा पनि छ कि त्यो गर्नु हुँदैन होइन। त्यही संस्थाको बाट विकास भएको, ग्रुम भएका क्याडरहरू छन्, त्यसैले उनीहरूको सिनियरिटी, उनीहरूको अनुभव, उनीहरूको क्षमतालाई नै आधार बनाएर त्यसको चाहिँ प्रबन्ध निर्देशक जे हामीले भनेका छौँ, सिइओ त राखे पनि हुन्छ। यस्ता संस्थाहरूमा प्रायः सिइओ राख्ने चलन छ, त्यो सिइओ भने पनि हुन्छ, प्रबन्ध निर्देशक भने पनि हुन्छ, जे भने पनि हुन्छ। तर त्यसको त्यही संस्थाबाट ग्रुम भएका कर्मचारीहरूलाई नै हामीले जोड दिनुपर्छ भन्ने म राख्न चाहन्छु। र अन्तिममा सहज्यू, यो गरिसकेपछि र यो छिटोभन्दा छिटो सकिन्छ भने हामी यो यही सत्रमा के सकिएला, कमसेकम अर्को सत्रमा हामीले राष्ट्रिय सभाबाट यहाँबाट यो ऐनलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने अहिले नेपालको हवाई उड्डयनको कुराहरू बाहिर ज्यादा नेगेटिभ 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 धेरै आइरहेको छ, त्यति धेरै नेगेटिभ पनि छैन। 2009देखि हाम्रो अडिट सुरु भएको हो। 2009मा हामी 55% बिलोमा थियौँ एभरेज हाम्रो अङ्क, त्यो भनेको चाहिँ वर्ल्ड वाइड एभरेजभन्दा तल थियौँ। आज हामी 71+ छौँ 2022को अडिटबाट। भनेपछि यो धेरै राम्रो उपलब्धि हो हाम्रो। एसिया पेसिफिकमा हामी केही देशहरू बाहेक लगभग माथि छौँ, होइन? तर कतिपय अन्य कारणले हामीलाई सेफ्टी कन्सर्नमा, सेफ्टी लिस्टमा राखेको छ। अब यो ऐन पास भएपछि त्यसमा पनि हामी अफेन्सिभली कुराकानी गर्न सक्छौँ, तर नेपालको हवाई उड्डयनको क्षेत्रमा यसले एउटा ठुलो फड्को मार्न सक्छ भन्ने कुरा म राख्दछु। तर अन्तिममा यो अलगै कानुन चाहिन्छ, तर चर्चा होस् भनेर यो जाँचबुझ नियमावलीबाट काम गरिरहेका छौँ। दुर्घटनाहरूको यो कहीँ पनि हुँदैन, जाँचबुझ ऐन नै चाहिन्छ। मन्त्रीजीले ऐन पनि ड्राफ्ट गरिरहनु भएको छ भन्ने मैले सुनेको छु, त्यो अनिवार्य चाहिन्छ, जाँचबुझ ऐन नै चाहिन्छ। जाँचबुझ ऐनले अलग संरचना चाहिन्छ, त्यो स्थायी चाहिन्छ। अहिले हामी कहीँ हेलिकप्टर दुर्घटना भयो, कहीँ प्लेन क्र्यास भयो भने मन्त्री परिषदले एउटा आयोग बनाउँछ, त्यसले छानबिन गरिरहेछ। तर यसको चाहिँ स्थायी प्रबन्ध चाहिन्छ। त्यसो भयो भने हाम्रो चाहिँ यो दुर्घटनाहरू कम हुने, अलिकति कारबाहीको कुराहरू पनि हुने कुरातिर जान्छ र यो ऐनले हामीलाई ठुलो एउटा यो हवाई उड्डयनको क्षेत्रमा ठुलो रेभोल्युसनै गर्छ भन्ने मलाई लाग्छ। मैले कन्सेप्चुअली भने धारा धारामा गइनँ, यी भित्र मेरा संशोधन छन्। धन्यवाद।